अलिकति अलिकति छ यो गर्दा अलिकति हाल्नु पनि भयो।
अब साथीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु र बसिदिनुको लागि अनुरोध गर्दछु।
जतन गर्नु।
हवस्, धन्यवाद सबैजनालाई। अबको आजको यस स्वागत तथा विदाई कार्यक्रममा
दाइ एकचोटि दाइ माझमा बसेर एउटा खिच न।
स्कुल चाहिँ बन्ने भयो नि स्कुल।
भयो दिदी, ल आयो।
बनेर भने त
दाइ एकचोटि यहाँ बसेर
दाइ अब माझमा जानु।
के छ त?
जानु जानु दाइ, छिटो जानु न माझमा।
ल ओके, दुईजना टक्क हाल्नु।
तपाईँ त अनि कहाँ कार्यक्रम छ भन्नुहुँदै थियो होइन अघि?
पढाएर आएको कलेज।
ए,
ल अलिक नजिक नजिक भएर
एकछिन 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 एकछिन।
विष्णु सर बस्नु।
यो पो गजब आयो त फोटो त।
अब सचिव भएर आएर उदयपुरको सिडिओ भएर आउनुपर्छ सर फेरि।
भयो ल।
विष्णुभक्त सिद्धेल प्रमुख प्रशासक विजयलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो स्वागत तथा फेरि भेटौँला कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यस नगरका नगर प्रमुख श्री बसन्त कुमार बस्नेतज्यू, उपस्थित सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यस नगरपालिकाका शाखा प्रमुख साथीहरू, अन्य कर्मचारी साथीहरू र भर्खरै मेरो रिप्लेसमेन्टमा आउनुभएका यस नगरका प्रमुख प्रशासकीय अधिकृत रूपमा आउनुहुने कुमार प्रसाद कोइराला सर, सबैको म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म यो मञ्चमा, यो स्टेजमा, यो माइक्रोफोनको अगाडि बसिरहँदा मलाई 22 महिना 15 दिन अगाडिको याद आयो। 22 महिना 15 दिन अगाडि म यसै गरी यही ठाउँमा आउँदा रातो निलो कालो स्थानीय निकायमा आएको, अब म कहाँ भुमरीमा परेँ भन्दै काम्दै काप्दै आएको थिएँ, किनभने परिवेश पनि त्यस्तै थियो। हामी मन्त्रालय स्तरमा काम गरियो र लामो समय मन्त्रालय स्तरमा काम गरिरहँदा अधिकृत स्तरमा काम गरेर बढुवा भई नयाँ पोस्टिङको रूपमा उपसचिवको पदमा पोस्टिङ हुन नसकेर 3 महिना सामान्य प्रशासन मन्त्रालयको प्राङ्गणमा बसेर अब बढुवाको काहीँ न काहीँ हाजिर त टक्राउनु पर्ने, नभए बढुवै भएको अनुभूति नहुने, कानुनगत रूपमा पनि हाजिर हुनुपर्ने र जहाँ मन्त्रालयले खटायो त्यो नगरपालिकामा हाजिर नगराउने, तपाईँलाई हाजिर गराउन सकिँदैन भन्ने आशयको चिठी दिएर फर्काएपछिको अवस्थामा, रोमलिरहेको अवस्थामा त्रियुगा नगरपालिकाबाट नगर प्रमुख बसन्त कुमार बस्नेतज्यू, उपमेयरज्यू र तत्कालीन कार्य प्रमुख प्रशासकीय अधिकृत मानबहादुर बनज्यूसँग काठमाडौँमै भेटघाट भएर अब त्रियुगा नगरपालिका आइदिनु पर्यो, बसिदिनु पर्यो, आर्थिक वर्षको अन्त्य भइरहेछ, यो समस्यामा अलिकति समस्या भयो भनिरहँदा मलाई त के भन्छ, कहीँ हाजिर गर्न पाइ नरहेको, जहाँ खटाएको खटाएको ठाउँ पनि तँलाई हाजिर गराउन सकिँदैन, तपाईँ फर्केर जानुहोस् भने पत्र साथ फर्काएपछिको अवस्थामा हाजिर गर्न पाइने ठाउँ कम्तीमा पनि जहाँबाट कहीँ कुनै एउटा निकायबाट फर्काइए पनि, पत्र साथ फर्काइए पनि कुनै निकायबाट मेरो नगरपालिकामा आइदिनु पर्यो भन्दै जाँदा खुसीले गदगद भएको पनि हो। र सँगसँगै स्थानीय निकाय जुन मैले बुझेको थिएँ, हिजो म गृह मन्त्रालयमा काम गरिरहँदा स्थानीय निकाय भने यस्तो हो जहाँ काम गर्नै सकिँदैन, काम गर्ने वातावरणै रहँदैन, जुनसुकै फाइलमा पनि सिग्नेचर गर्दा 18 चोटि सोचेर मात्रै गर्नु है भन्ने हामीलाई भुक्तभोगी साथीहरूले सुनाउनुहुन्थ्यो है। स्थानीयको आदि सब पनि थाहा नभइकन 15-20 वर्षको जागिरको अवस्थामा डराउँदै डराउँदै आएको अवस्था थियो। र मैले पहिलोचोटि आउँदा मैले दुईटा कुरा गरेको थिएँ, म ऐन कानुन र कार्यविधिलाई पालना गरेर त्यसले गर्न सक्ने कामहरू म सहज रूपमा गर्छु र त्यसले बन्देज लगाएका कार्यहरू मबाट नहुन सक्छ भनेर मैले भनेको थिएँ। र त्यो काम गर्ने दौरानमा अघि वडाध्यक्षज्यूहरूले धेरै भनिसक्नुभयो, को मान्छे को हाकिम कसरी योबाट काम चल्ला र भनिरहँदा मलाई पनि त्यस्तै लागेको थियो। 2 महिना हाजिर गर्न नपाई आएर बसेको कार्यालयमा, कार्यालयको टेबलमा हेरेको म जत्रै अरू फाइलको ढेडी थियो। त्यो भनेको कस्ता फाइलहरू न मलाई थाहा थियो, थाहा थियो त त्यो फाइलहरू बनाउने साथीहरूलाई थाहा थियो होला। तर मैले सोचेँ, मैले एक हप्तासम्म सामान्य बुझ्ने साथीभाइसँग भेटघाट गरेँ, यही गर्न मिल्ने हो नमिल्ने हो, बेलुका निद्रा लागेन। आखिर आउनु त म आइरहेछु, मैले यहाँ गर्नै पर्छ, त्यसको विकल्प पनि छैन। गर्ने कसरी त, त्यो भित्र के छ, यो बम छ कि बारुद छ कि गोला छ? तर यहाँको मैले सोचेँ होइन, यो पनि कर्मचारीले बनाएको फाइल हो। धेरै आएर एकपट्टि वडा अध्यक्षज्यूको सही छ, अर्कोपट्टि वडा सचिवको सही छ, भुक्तानी आदेश भनेर लेख्नु भएको छ भने यो मलाई मात्रै थापेको एम्बुस पक्कै होइन। यो यदि एम्बुस हो भने उहाँहरू पनि फस्नुहुन्छ यो एम्बुसमा, उहाँहरूको पनि ज्यानमा खतरा छ। छोड्दे भाइ तोड्दे भाइ भने मैले 15 दिनमा सबै फाइल तोडिदिएँ। आहा, बाहिर आयो कर्मचारी द्वन्द्वमा जनप्रतिनिधिले हाकिम त जे भन्यो त्यही गरे, फट्टामा हानेछ हानेछ। एकजना कर्मचारी साथीहरूले म नाम लिन मेरै छेउमा बसिरहनुहुन्थ्यो, उहाँ हेर्नुहुन्थ्यो। पछि मैले किन गरेँ भाइ, किन बसेको रहेछ भनेको, हाकिमले फाइलमा कुनै अब्जेक्सन नचलेको झुल ल्यायो, ढ्याङ्ग होक्के लेखेर छ, झुलमा पनि हुन्छ लेखेर छ, म त फ्ल्याट खाएँ सर भन्नुहुन्थ्यो। र त्यसो गर्दै गर्दै त्यो आर्थिक वर्ष 3 महिना व्यतीत गरियो। अब 3 महिना त हामीले काम गऱ्यौँ, 3 महिना आफूले अर्काले काम गरेको काममा हामीले उ गऱ्यौँ, भुक्तानी दियौँ। अब चाहिँ अब सहज रूपबाट नगरपालिकालाई 3 महिना मैले स्थानीय निकाय के रहेछ, कसरी जानुपर्दो छ, जनप्रतिनिधिहरूको इच्छा आकाङ्क्षा के हुँदो रहेछ र एउटा कर्मचारीले कार्यालय प्रमुखले कस्तो भूमिका निर्वाह गर्नुपर्दो रहेछ, जनप्रतिनिधिबाट आएका इच्छा आकाङ्क्षा उहाँले राखेका चाहनाहरूलाई कानुन सम्मत ढङ्गले विधि सम्मत छ कि छैन, विधिको कसीमा ढाल्नु पर्दो रहेछ। यतिसम्म ज्ञान चाहिँ मैले स्थानीय निकाय तपाईँको बम बारुद र गोलाको त्यो के भन्छ एम्बुस त होइन रहेछ, तर यसलाई जान्न सकौँ बुझ्न सकौँ भने र परिधि नाङ्न हरियो घाँस देखेर गाईले दाङ्लो चुडा यस्तो चुडाउन कोसिस गरिएन भने सहजै स्थान रहेछ भन्ने कुरो महसुस भयो, हुँदै गयो। त्यही अनुसारले काम कार्यवाही गर्दै गइयो। तर गर्दै जाँदाखेरि नगरपालिकालाई एउटा सिस्टममा ढालौँ भन्ने चाहना जनप्रतिनिधिहरू बिचमा पनि मैले पाएँ र मैले आफूले पनि आफू बसेको नगरपालिकालाई एउटा सिस्टममा लैजाउँ, विधिमा सञ्चालन होस्, भोलि छोडेरै जाँदा गर्दा पनि कसरी चलेको रहेछ यो नगरपालिका भनेर नयाँ आउने प्रमुख प्रशासकीय अधिकृतले कम्तीमा पनि राम्रै गरी चलेको नगर रहेछ भन्न सकुन् भन्ने सक्ने बनाउनुपर्छ भन्ने मान्यता साथ म अडिगिरहेको थिएँ। मेरो जहिले दिल दिमागमा यहाँ रहिरहँदा त्यही कुरा खेलिरहन्थ्यो। मैले आज पनि छोड्नु सक्नुपर्छ, भोलि पनि छोड्नुपर्छ। सर्वाङ्गीन कर्मचारीको नियमित प्रक्रिया हो। एक त स्थानीय निकायमा म 3 महिनाको लागि भनेर आएकोमा लगभग 1 वर्ष बसेपछि अब जानुपर्छ भन्ने मान्यता मेरो मनमा उब्जिएको थियो। 1 महिनादेखि सहज गर्दै गयो। बिचमा निर्जीव बस्तीहरू पनि के भन्छ भने धर्ना गरिसकेर थुपारेका घोप्टाका भाँडाकुँडा पनि बाहिरी प्रभाव केही नपरे पनि घुङ्रा घुङ्रा आवाज आउँछ अरे के भने हामी त मानव हौँ, हामीले आफ्नो सोच दृष्टिकोण राखेको ठाउँमा कहिलेकाहीँ जनप्रतिनिधि, कर्मचारी र प्रमुख प्रशासकबिच खटपट नभएको पनि होइन, खटपट भयो, कुनै कुराहरूमा अनुनय विनय भयो। तर पनि हामीले यो नगरपालिकामा मैले एउटा के गरेँ, के अनुभूति लिएको छु भने तेस्रो पक्ष खडा गर्नु परेन। आएका सामान्य मनमुटावहरू कुनै कुनै विषयमा बसेका भएका फरक टिप्पणीहरूलाई हामी फेरि सँगै बसेर सल्भ गऱ्यौँ। त्यो सल्भ गर्न सकेकै कारणले गर्दा यो 22 महिना 15 दिन बितेको होला। यसमा महत्त्वपूर्ण भूमिका यस नगरका नगर प्रमुखजीले लिनुभएको छ। म उहाँलाई धेरै धेरै उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँले नरमपन अथवा यो नयाँ आएको कर्मचारीले स्थानीय बुझेको छैन, यसलाई सिकाउँदै जानुपर्छ अथवा यसलाई सिक्ने टाइम दिनुपर्छ नभनिदिनु भएको भए, उहाँले त्यो नसोधिदिनु भएको भए सायद यो 22 महिना 15 दिन बित्दैन थियो होला। म पनि अलिक खरै स्वभावको गृहकै प्रौढ भएको कारणले गर्दा आफ्नो मिजाज जुन एउटा हुन्छ नि गड गिफ्ट कसरी प्रस्तुत हुने व्यक्तिमा, त्यसले गर्दा त्यो अघि नै सबै वडाध्यक्षहरूले जति वडाध्यक्षले 3जना वडाध्यक्षले र हाम्रो सामाजिक शाखा प्रमुख राजकुमार सरले पनि भन्नुभयो वस्तु हाकिम आएछ कोडै छ है। अनुपजना भन्नुपर्दा मलाई सुनाउनुहुन्थ्यो हाम्रो 3 नम्बर वडाध्यक्षले, कस्तो हाकिम फुर्रै फाइल फ्याँकिदिन्छ, सुन्नै मान्दैन भन्ने। अब अलिक त बढी चढाइ होला, त्यतिसम्म त गरिन होला जस्तो लाग्छ, र भए पनि मेरो प्रस्तुति कडै थियो। म के छ भने म ठ्याक जे देखेको त्यो बोलिदिने, तपाईँको यो मिल्दैन, यो कारणले मिल्दैन भने चाहिँ रिसाइहाल्नु हुँदो रहेछ जनप्रतिनिधिहरू र पब्लिक पनि के रहेछ भने पख्नुहोस्, म हेर्छु, हेर्दा कहाँ मिल्न सक्छ, मिल्ने रहेछ भने हेरौँला है, एक दिन कुर्नुहोस् है भन्दैमा खुसी भएर फर्किने रहेछ। त्यो भन्ने मिजाज ममा रहेन। तर फाइल पल्टाएर हेरौँ, अँ यो रहेछ, यो डकुमेन्ट ल्याउनु होला, नभए योले मिल्दैन, ल जानुहोस्, मेयर साहबले भनिसक्नु भएको छ, मेयर साहब जानुहोस् भनेपछि अहिले खरो सभा मेयर साहबमा फर्केर जाने फेरि पब्लिक के हो तेरो हाकिम त यसो भन्छ, तैँले टोक्लाइदिन्छ, दिँदै दिँदैन त, यी कुराहरू पनि गयो होला। र यसरी फर्केर जाँदा नि मेयर साहबले फोन गरेर ए हाकिम तपाईँले मैले सही गरेर पठाएको, मैले तोक्लाएर पठाएको किन भएन, के कारणले भएन भनेर क्वेसन गर्नु भएन। यो म त्यही क्वेसन नगरेको कारणले गर्दा म 15-22 महिना 15 दिन टिकेको जस्तो लाग्छ मलाई। म के कारणले टिकेँ त यति लामो समय? सामान्य प्रशासनमा अन्य साथीहरूले सोध्छ, बाह्र त्यो त टाइम एक वर्षै पुग्ने हो त, 15 दिन 1-2 वर्ष पुग्न लाग्यो त, कसरी टिकिस् साथीभाइहरूले भन्ने कुरा। अब कसरी टिके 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 त टिकिरहेको छु, राम्ररी टिकेको हो कि नराम्ररी टिकेको, टिके चाहिँ टिकिरहेको छु भन्दैमा। र मलाई यो स्थानीय निकाय भने यो तिरुगाले स्थानीय निकाय बुझ्ने मौका दियो। जनप्रतिनिधिहरूको सोच, पब्लिकलाई उहाँहरूले बाचा गरेर आउनु भएको छ, भोट मागेर आउनु भएको छ। एकै साल एकै थोरै ठ्याक्क 15 दिनमा हुने काम प्रोसेस आफ्नो ठाउँमा छ। हामीले निर्णय गरेका छौँ अथवा निर्णय बाँकी रहेछ कि म मेयर साहबलाई भन्छु, नगर प्रमुखलाई भनेर निर्णय गरिहाल्छु, टोक लगाइहाल्छु, काम चाहिँ भइहालोस् भन्ने खालका मनस्थितिबाट ग्रसित हुनु, मतलब त्यसमा चाहिँ उहाँहरू चलिरहनु हुँदो रहेछ। प्रक्रिया भनेको त हामीले बनाउने हो, कानुन हामीले बनाउने हो। हिजोको प्रक्रियाले हुने भए हिजो भइहाल्थ्यो नि, अब हामीले बनाएको तरिकाले चल्नुपर्छ भन्ने थिङ्किङ पनि हो, नयाँ सोच पनि होला। तर विधामान स्थानीय निकाय, स्थानीय सरकार, कानुन संविधान स्थानीय सरकार भनिरहँदा स्थानीय सरकारलाई गाइडेड गर्ने, नियमन गर्ने कानुनहरू सङ्घीय सरकारले बनाइदिएको छ। आर्थिक ऐन, आर्थिकमा स्वतन्त्रता छोडेको छैन। यदि सङ्घीय सरकारबाट स्थानीय निकायको आन्तरिक स्रोतबाट कलेक्सन भएको पैसा पनि खर्च गर्ने तौर तरिका विधि चाहिँ सङ्घीय सरकारले बनाइदिएछ। त्यो क्रस गर्नलाई कुनै पनि कर्मचारीले, कुनै पनि प्रमुख प्रशासकले नसक्ने हुँदा र ती सबै जानकारी जनप्रतिनिधिसँग, वडाध्यक्षसँग नपुगिरहँदा, त्यसमा व्यावहारिक रूपमा ज्ञान नभइरहँदाखेरिको आएको बनेको उपज हो जस्तो लाग्यो मलाई। त्यो बिचमा आएको टसल, त्यसलाई म चिर्दै मैले 22 महिना 15 दिन पार गरेँ। अब मैले राम्रो गरेँ कि नराम्रो गरेँ भनेदेखि समयकोले लेखाजोखा को के गर्नेछ। मैले चाहेन, मैले गर्न खोजेका कुरै सबै कुराहरू पनि मैले पुरा गर्न सकिनँ। कर्मचारी साथीहरूलाई म के भन्छु भने कर्मचारी व्यवस्थापनमा केही समस्याहरू नगरपालिकामा हिजो पनि थिए र आज पनि छन्। कर्मचारीहरूलाई नगरपालिकाले दिनुपर्ने सेवा सुविधा यसको आन्तरिक कारणहरूबाट, आन्तरिक स्रोतका कारणहरूबाट पुर्याउन भने जति अथवा कानुनले तोके जति पुर्याउन सकिरहेको छैन। एना जनप्रतिनिधिहरू नभएको बेलामा कर्मचारीहरूले म प्रति भन्नुहुन्छ, तपाईँ हाम्रो गार्जेन हो, हाम्रा कुरा राख्न सक्नु भएन, हाम्रा कुरालाई दह्रो रूपमा उठाउने कसले त हो? कार्यालय प्रमुखले नै उठाउने हो। उठाउँदा कहाँ उठाउने? कार्यपालिका मिटिङमा उठाउने। कार्यपालिका मिटिङमा उठाएपछि कार्यपालिकाका पनि आफ्नै आफ्नै व्याख्याहरू छन्, आफ्नै सीमाहरू छन्। तथापि बीचको बाटो रोजौँ, कुनै पनि कर्मचारीलाई सेवाबाट बर्खास्त पनि नगरौँ, बाहिर जाने अवस्था पनि सिर्जना नगरोस् र नगरपालिकामा जे जस्तो अवस्थामा अहिले कर्मचारी रहिरहनु भएको छ, हाम्रो कार्यकालभरि यही अवस्थामा रहिरहने अवस्था कसो गर्दा सिर्जना हुन्छ त्यसै गरौँ भन्ने खालको एउटा मध्यस्थको बाटो छलफलबाट निक्लेकोले त्यही मध्यस्थको बाटो अपनाउँदा काहीँ कतै कर्मचारीहरूले पाउनुपर्ने सोचे अनुसारको सेवा सुविधा अथवा सहुलियत नपाइरहेको अवस्था पक्कै हो। र नयाँ प्रमुख प्रशासकीय अधिकारीज्यूलाई मैले अनौपचारिक रूपमा यी कुराहरू मैले सुनाएको पनि छु।
मेरो
यिनै सामान्य बसेर छलफल गरेर जनप्रतिनिधि र कर्मचारी बीचको छलफलबाट निस्किन सक्ने, समाधान हुन सक्ने विषयहरू केही हुन नसकिरहेको अवस्था पक्कै छ।
किन सोध्छु भन्दा
मैले यो कुरा जाहेर गरेँ, मैले अनौपचारिक रूपमा जाहेर गरेँ र अहिले पनि उहाँलाई यो कुरा म भन्न चाहन्छु।
पैसा छैन, 10,000 माथि आज त उसले फुपूले हाल्यो होला होइन?
र यहाँ राम्रो पक्ष म नयाँ प्रमुख प्रशासकीयलाई योलाई के भन्न चाहन्छु भने यो त्रियुगा नगर स्थानीय सरकार तीन दलीय प्रतिनिधिबाट गठित छ भनौँ, सञ्चालित छ।
ए माथि
यहाँको कार्यपालिकामा तीन दलीय प्रतिनिधिहरूबाट बनेको छ, तर तीन दलमा कहिले पनि विमल मैले देखिनँ।
घरमा गएर त सुटकेस छ नि त्यो मेरो दराजमा ल्याएको सुटकेस,
मैले 22वटा कार्यपालिकाका मिटिङहरू एटेन्ड गरेँ। सबै मिटिङमा
त्यो सुटकेसको माथि मैले एकजना हेर्ने, नत्र 1 लाख रुपियाँ लिएर आएको माथि
नगर प्रमुखले राखेको एजेन्डामाथि सकारात्मक छलफल नभइकन ठिकै सही भएर पास भएको अवस्था पनि होइन, तर छलफल सकारात्मक छलफलबाट सकारात्मक निर्णय हुँदै कुनै कुनै निर्णय विथड्र गर्न नपरिकन पास गरेर गएको स्थिति छ।
त्यहाँ 3 लाख रुपियाँ छ नि होइन, नत्र 1 लाख रुपियाँ लिएर आइज न, नभए 1 लाख रुपियाँ लिएर आइज, नत्र चाहिँ 1 लाख लिएर आइज, रुपियाँ अरू दिँदैन।
अन्य अन्य पालिकाहरूमा बैठक बस्नको लागि
बोक्सी तारा खाना।
दलका नेताहरूको घरमा चार्नुपर्ने, लो न तपाईँको कार्यपालिकाको सदस्यलाई, तपाईँको वार्ड अध्यक्षलाई भनिदिनु पर्यो, कार्यपालिकाको मिटिङ बस्दैछ, लो न यो एजेन्डामा सहमति जुटाइदिनु पर्यो भन्दै हिँड्नुपर्छ भन्ने मैले एक दुईजना नगरपालिकाका प्रमुख प्रशासकीयजीले मलाई सुनाउनुहुन्थ्यो। हामी कहाँ पनि कुनै दलको एकल बहुमत छैन, तर पनि नगर प्रमुखले बैठक आह्वान गरेका दिन र नगर प्रमुखले पेश गरेका एजेन्डाहरूमा बृहत्तैभित्रै छलफल हुन्छ, बहस हुन्छ, सकारात्मक तौरबाट कसरी यसलाई निचोडमा पुर्याउन सकिन्छ भन्ने बहस हुन्छ र अन्त्यमा निर्णय भएर जान्छ भन्ने कुरा म उहाँहरूलाई सुनाउँथेँ। त्यसो भन्दा उहाँहरू अचम्मित हुनुहुन्थ्यो। र यो मैले एउटा नौलो उदाहरणको रूपमा प्रस्तुत गर्न मिल्ने खालको हाम्रो दलीय संयन्त्र अथवा दलीय यहाँको कार्यपालिकाबाट सधैँ उदाहरणीय रूपमा यो काम भइरहेको छ। र नयाँ आउने प्रमुख प्रशासकलाई पनि भोलि तीन दलीय कुनै बहुमत दलको बहुमत नभएको स्थानीय सरकारमा गाह्रो हुन्छ कि भन्ने कुरालाई चाहिँ मनमा नलिनको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन चिनीवाला कुन यो?
र अब 22 महिना 15 दिन रहँदै गर्दा मैले हिजो म आउँदाखेरिको अवस्था मैले बताएँ र 15 दिन बस्दै गर्दा यहाँका अनुभवी कर्मचारीहरूको ले कार्यालय प्रमुखप्रति देखाएको इमान्दारिता, पुर्याएको सहयोगलाई म यहाँ उल्लेख नगरिरहन सक्दिनँ। कुनै पनि कार्यालय शाखा प्रमुखबाट र कुनै पनि कर्मचारीबाट आज मलाई यहाँबाट चाहिँ सहयोगले पेश गरेको डकुमेन्ट सही गर्न मलाई अप्ठ्यारो पर्यो भन्ने खालको अवस्था सिर्जना गर्नु भएन। सबैले साथ सहयोग सरसल्लाहबाट फाइल बन्नुभन्दा अगाडि यस्तो यस्तो कन्डिसन छ, यसलाई कसरी जान सकिन्छ भनेर अग्रिम रूपमा सल्लाह गरेर ल यसो यसरी जान सकिँदो रहेछ, यस्तो यो कानुन आकर्षित हुँदो रहेछ, त यो कागज डकुमेन्ट राख्नुपर्ने रहेछ भन्ने यसलाई चाहिँ फाइल उठेको हुँदा कुनै पनि फाइल अहिले कुनै पनि फाइल अनिर्णय भएर नयाँ प्रमुख प्रशासकीय आउनुहुन्छ र उहाँले पास गर्नुहुन्छ अथवा उहाँले निर्णय गर्नुहुन्छ भनेर रोकिएको अवस्था छैन। जे जति फाइलहरू बने अब समयले नभएर भुक्तानी हुन बाँकी रहेका अनगोइङ फाइलहरू बाँकी होलान्, तर कुनै अब फन्डमा पैसै नभएर निकासा कम नभएको कारणले कुनै रोकिएका यताकता छन् भने बाँकी निर्णय गर्न नसकेका कारणले क्रोनिक फाइलहरूको अवस्था अहिले जिरो छ भन्छु है म। अब यो 22 महिना बस्दै गर्दा जनप्रतिनिधिहरूले ल्याएका सबै कुराहरू फेरि मैले फटाफट गरिदिएर जनप्रतिनिधिहरू खुसी हुनुभएको पनि होइन। बिचमा अघि पनि भने मैले खड्याङ खुडुङ परेकै पनि हो। तपाईँले ल्याएको फाइल मिल्दैन, गर्न सकिँदैन, मिलाएर ल्याउनु भयो भने गर्न सकिन्छ। यिनै कुराहरू दोहोरो संवाद भएको कारणले, दोहोरो संवादले के हुँदो रहेछ भने कार्यालय प्रमुखले, हाकिमले कुनै व्यक्तिको अनुहार हेरेर यो काम हुँदैन भनेको होइन रहेछ, कुनै दलको कारणले यो काम हुँदैन भनेको होइन रहेछ। फाइलमा हिजो हुँदैन भनेको फाइल आज भयो फेरि। यो प्रशासनिक पदमा यस वा नो भन्ने पोस्टमा बसेपछि सबैलाई खुसी पार्न पनि फेरि सकिँदैन। इच्छा आकाङ्क्षा मान्छेका धेरै छन्, हुने काम पनि नहुने काम पनि प्रस्तुत हुन्छ। नहुनेलाई नहुने नै भन्नुपर्छ, नहुने भनेको मान्छे अलि रिसाउँदो रहेछ। हुन्छ भनेको मान्छे आहा कति राम्रो आएको ठ्याक्कै हुन्छ भन्ने होला, हुने काम ल्याएपछि हुन्छ भन्नु परेको। तर अलिकति बाङ्गोटिङ्गो फाइल म अघि मैले भने नि मिलाइदिएर भोलि आउनुहोस्, पर्छ अध्ययन गर्छु, मिलेछ भने कहीँबाट फोन हानेपछि हुन्छ कि भन्ने साथीहरू ती खालका काम सेवा लिन खोज्नेले चाहिँ मसँग रिसाउनु भएको छ, किनभने कहीँबाट फोन हाने हुँदैन।
दाजु नमस्कार।
र अन्त्यमा म अब धेरै कुरा पनि गर्दिनँ, हाम्रो टाइम धेरै छ, धेरै थोरै छोटो छ। हामीले अहिले फेरि सिडी कार्यालय पनि स्वागत तथा विदाईको लागि उपस्थित हुनुपर्नेछ। र अन्त्यमा म यो भन्छु, सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म यहाँ रहँदा बस्दा 22 महिनामा कोही प्रति मैले यो हुँदैन अथवा कोही प्रति मैले कडा वचन बोलेँ भने पनि व्यक्तिको अनुहार हेरेर कुनै आस्थाको आधारमा मैले कडा वचन बोलेको छुइनँ। मैले बोलेको छु त काम विशेषमा इस्युमा तपाईँले ल्याएको उठान गरेको विषय यो होइन, यो मिल्दैन भनेको होला।
आइपुग्यो त्यहाँ लिएर चाम्रा जोड्यो भने दक्षिणबाट त्यो
त्यसैलाई म प्रति कठोर भाव प्रस्तुत भयो भन्ने मनमा नलिदिनु होला।
होइन कति राख्नु कति
र म पनि कसैबाट कसैले त्यो खालको फिल्म मैले हिजो बस्दा मलाई यस्तो खालको वचन लगायो, फल्नुबाट यस्तो खालको आशय व्यक्त भयो भन्ने कुरो मलाई यदि कतै लागेको रहेछ हिजो भने पनि कोशी क्रस गर्दा कोशीमै बिसाएर जानेछु है।
के गर्नु, कति राख्नु त? उता मान्छे आइपुग्यो, के गर्ने कति 4 लाख कति हुन्छ? कति करोड खर्च पर्दैन
यहाँबाट नराम्रा कुराहरू म कोशीमै भए यदि कुनै मेरा मनमा अन्तरकुन्तरमा रहेका रहेछन् कुनै कर्मचारी साथीहरूप्रति, जनप्रतिनिधिहरूप्रति भने पनि कोशीको पुल क्रस गर्दै ती सबै तीबाट बगेर जानेछन्।
गर्छ गर्दैन
र म कोशी क्रस गर्दै गर्दा यदि यहाँहरूको मनमा पनि त्यस्ता काला धब्बाहरू म प्रति रहेका रहेछन् भने पनि यो कोशी क्रस गरौँ, यसले पनि उसका मनका भावहरू त्यहाँ बगाएर गयो, हामी पनि बगाइदिउँ र बिर्सिदिनु होला भन्ने म अनुरोध पनि गर्दछु।
होइन गर्नु पर्छ नि बुझ
र
के गर्ने आन्टीको सपोर्ट आएको होइन, के हो बिस्तारै बिस्तारै
आजको 22 महिना 15 दिनसम्म म यहाँ अघि पनि भने टिकिरहनको लागि मलाई हर तहबाट ए हाकिम साहब तपाईँ किन यसो डराउनुहुन्छ, किन तपाईँ, म बिचबिचमा 6-6 महिनामा सर खोजेको मान्छे हो। हाकिम साहब 6-6 महिनामा जान्छु भने चाहिँ हो मैले भनेकै हो। यहाँ साहब 6 महिना मान्छे यसो राम्रो प्रमुख खोज्दै गर्नुहोस् है, बुझ्दै गर्नुहोस् है। र वार्ड अध्यक्षले अहिले म 6 महिना पुग्नु लाग्यो, अब त आज हिँड्छु भोलि हिँड्छु भन्ने वचन सन्देश छोड्दै हिँड्दा हिँड्दै पनि मैले 2 वर्ष लगभग पार गरेँ।
त्यसलाई चाहिँ 11 लाखको गरिदियो भने भइगयो।
र यो मैले गर्न सुधार गर्न खोजेका प्रशासनिक कुराहरू किन भएन होला त, मैले चाहँदा चाहँदै किन गर्न सकिनछ होला भन्दा भन्दै पनि मैले यो मेरो अस्थिरता, म 6-6 महिनामा सरबाट जान्छु भन्नाको कारणले 6 महिनामा गइहाल्छु, अर्को हाकिममा आउनुहुन्छ अनि गर्नुहुन्छ होला भन्ने खालको मेरो भित्री मनमा पनि रह्यो होला।
ल त्यो मिलाउ त, उता के गर्नु सोध न सोध न।
प्रशासनका साथीहरूलाई, कर्मचारीलाई हाकिम हिँड्छु भने चाहिँ भोलि अर्काले यो गर्ने हो कि होइन, किन बेकारमा अप्ठ्यारो पर्ने, आएपछि गरौँला भन्ने गर्दा गर्दै कति कुराहरू सुधार गर्नुपर्छ भन्दा भन्दै पनि ल न प्रशासनमा विष्णुजी हुनुहुन्छ, हिजो घनश्यामजी हुनुहुन्थ्यो, ए यो गरौँ न, यो त चाहिन्छ त भन्यो, ल हुन्छ अब गर्ने भन्यो। 2 महिना फेरि 15 दिन पछाडि अन्य सर्वको फेरि चाँजो पाँचो निक्ल्यो, म त जान्छु ल्याएर बराबर माग्न भनेर काठमाडौँतिर गएपछि उहाँहरूले बिर्सिने, म पनि 15 दिन हराउने गर्दा गर्दै धेरै कामहरू चाहिँ त्यसरी रहेका छन्। अब नयाँ आउने कुमार सर कम्तीमा पनि नै अहिले बालवाला जनप्रतिनिधिको पूर्ण कार्यकाल बस्नुहुनेछ, बस्नको लागि म वातावरण बनोस् भन्ने कामना पनि गर्न चाहन्छु। उहाँ धेरै अनुभवी, म भनिगएँ अघि कामदै आएको मान्छे हुँ। म पहिलोचोटि नगरपालिका आउँदा म 22 महिना 15 दिन टिकेँ पनि उहाँ त्रियुगा नगरपालिकाभन्दा नि अझ व्यस्त, अझ धेरै कामहरू भएको, धेरै जनसङ्ख्या भएको नगरपालिकामा उहाँले कार्यकाल उहाँको धेरै लामो कार्यकाल बिताएर धेरैवटा नगरपालिका अनुभव सँगालेर आउनु भएको छ। त्यहाँ गरेको अनुभवले यहाँ पक्कै पनि त्योभन्दा मैले अनौपचारिक उहाँलाई भन्छु, यहाँ कुनै विवाद छैन, कुनै समस्या छैन, यहाँ राजनीतिक समस्या पनि छैन, जनप्रतिनिधि सबै बुझेको हुनुहुन्छ। उहाँहरूलाई कानुनभन्दा बाहिर अथवा कानुनलाई मिल्दैन भनेको र उहाँ कम्प्रोमाइजमा आउनुहुन्छ, नभए केले गर्दा मिल्छ त्यही गर्नुपर्छ भन्ने गर्नुहुन्छ। तपाईँलाई काम गर्न गाह्रो छैन। अब उहाँको पूर्ण कार्यकालमा तपाईँ सहयोग गर्नुहोस्, म जस्तो 6-6 महिनामा सराफ हुँदै नहिँड्नुहोस् भनेर मैले अनौपचारिक रूपमा मैले अनुरोध पनि गरेको छु। र सम्पूर्ण उहाँलाई के विश्वास दिलाउँछ भने कर्मचारी साथीहरू मेहनती हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ, चेन कमान्डमा रहनुहुन्छ र कार्यालय प्रमुखको निर्देशनभन्दा बाहिर उहाँहरू आफू खुसी निर्णय गर्नुहुन्न। हिजो म रहँदा गरिनु भएको थिएन पनि त्यही सहयोग यहाँलाई पनि उपस्थित हुनेछ कर्मचारी क्षेत्रबाट भन्ने म पूर्ण विश्वास दिलाउन चाहन्छु म कुमार सरलाई। र आजको कार्यक्रम गरेर भव्य रूपमा विदाई गर्नुभएकोमा सम्पूर्ण नगरपालिका परिवार, वडा अध्यक्षज्यूहरू, वडा सचिवज्यूहरू, कर्मचारी साथीहरू, विशेष गरी नगर प्रमुख उपस्थित कर्मचारीलाई प्रति हार्दिक आभार व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्त धन्यवाद विष्णु भक्त सिग्देल सरलाई। उहाँले आफ्ना अनुभवहरू हामीसँग सेयर गरेर जानुभयो, एकदमै रहकिला कुरा हो। यसै गरी वडा नम्बर 1 का अध्यक्षज्यूले मायाको चेयर प्रदान गर्न खोज्दै हुनुहुन्छ। हस्, धन्यवाद। अब आफ्नो भनाइ राखिदिनु हुन, मन्तव्य राखिदिनु हुन प्रमुख प्रशासकीय अधिकृत कुमार प्रसाद तिमल्सिनाज्यूलाई, सरी कुमार प्रसाद कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।